सो welcome traders, आज म तपाईँहरूलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी एक्सप्लेन गर्नेछु है। मैले कुन साइकोलोजीमा यो ट्रेड लिएँ र अहिले यो गोल्डको 1 मिनट टाइम फ्रेमको चार्ट हो है। यो ट्रेड मैले लन्डन सेसनमा ल्याएको थिएँ, 20 पिप्सको स्टप लससँग 70 पिप्स मैले क्याप्चर गरेँ, 1:3.5 मैले यो ट्रेडमा के गरेको छु भन्दा क्याप्चर गरेको छु। अब म कुन स्ट्राटेजी युज गरेर म ट्रेड लिन्छु, म कसरी मार्केटको डाइरेक्सन, अब प्राइस माथि जान्छ कि तल जान्छ फाइन्ड गर्छु, म कसरी मार्केटको साइकोलोजी, मार्केटको बिहेभियर, रिटेल ट्रेडरहरूको साइकोलोजी, तिनीहरूको थिङ्किङलाई बुझेर म आफ्नो प्लानलाई ट्रेड गर्छु, त्यो तपाईँहरूले यो भिडियोमा मजाले चाहिँ बुझ्नुहुन्छ है। अब यो ट्रेडमा यसरी पिएनएल स्टेटमेन्ट मैले तपाईँहरूलाई पुरै माथि गरेर यसरी हेराउँदा यो ट्रेडमा मेरो $282को यो ट्रेडमा के भएको छ भन्दा प्रफिट भएको छ। अब यो ट्रेडको प्रफिट साथसाथै मेरो तपाईँहरूले यसरी स्क्रोल गरेर पनि हेराउँदा मेरो सबै ट्रेडहरूको तपाईँहरूले पास्ट ट्रेडको स्टोरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है। धेरै कम ट्रेडरहरूले तपाईँहरूलाई यसरी आफ्नो पिएनएल हेराउने हो। यहाँ हेर्न सक्नुहुन्छ मैले यो ट्रेड यो बाई इन्ट्री अघिको मैले अगस्त 27 1 बजेर 3 मिनटमा मैले लिएको, क्लोज मैले अगस्त 27 1:46 पिएममा मैले क्लोज गरेको थिएँ। टेक प्रफिट हिट भएको छ है। यहाँ सिस्टमको टिपी मैले सिस्टममै टिपी र स्टप लस मैले के गरेको थिएँ भन्दा राखेको थिएँ है। एक्ज्याक्ट टिपी हिट भएर ट्रेड के भयो भन्दा क्लोज भयो, मैले बिचमा एक्जिट चाहिँ मैले गरेको थिइनँ। अब यो ट्रेडको साथसाथै मेरो प्रिभियसको सबै ट्रेडहरूको स्टोरी तपाईँहरूले यो मेरो पिएनएल स्टेटमेन्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अहिले प्रायः जस्तो फेक गुरुहरूले गर्ने भनेको के हो, कुनै पनि लन्डन सेसन के भयो भन्दा ओपन भयो अथवा न्युयोर्क सेसन ओपन भयो है। अब एउटा MT5मा के गर्छन् भन्दा बाई गर्छन्, अर्को MT5मा के गर्छन् भन्दा सेल गर्छ है। अब एउटामा त प्रफिट हुने हो, एउटा MT5मा बाई गरिदियो किनभने सेसन ओपनिङमा भोल्युम त आउने हो, एउटा MT5मा बाई गर्यो, अर्कोमा के गर्यो भन्दा सेल गर्यो। एउटा ट्रेडमा के हुन्छ भन्दा प्रफिट त हुन्छ नै, त्यही एउटा ट्रेडको प्रफिट तपाईँहरूलाई के गर्ने भन्दा हेराउने। त्यही भएर तपाईँहरूले धेरै त्यस्तो ट्रेडरहरूलाई तपाईँहरूले टिकटकतिर भयो, इन्स्टाग्रामतिर तपाईँहरूले पाउनुहुन्छ, today I make this $1000, आज मैले दिनमा $5000 कमाएँ, यो मन्थमा मैले 50-60 लाख कमाएँ। त्यस्तो टिकटकतिर धेरै तपाईँहरूले करोडपति, अरबपति, खरबपति ट्रेडरहरूलाई तपाईँहरूले हेर्नुहुन्छ है, जसले दिनमै 5-6 हजार डलर के गरेर हुन्छन् भन्दा कमाएर हुन्छन्, 10-15 मिनटमा 1-2 हजार डलर कमाएर हुन्छन्। त्यस्तो धेरै ट्रेडरहरूले तपाईँहरूले पाउनुहुन्छ है। तर तिनीहरूले गर्ने भनेको ट्रिक के हो, एउटा MT5मा बाई गर्छन् अथवा सेल गर्छन् अथवा 10देखि 20वटा इन्ट्री लिएर तपाईँहरूलाई एउटा ट्रेडमा गरेको प्रफिट तपाईँहरूलाई हेराउने। त्यही भएर त्यस्तो ट्रेडरहरूले तपाईँहरूलाई खालि यो स्पेसिफिक ट्रेडको, जस्तो मैले यो ट्रेड लिएँ, यो ट्रेडमा ल प्रफिट भइदियो नि त, ल सपोज मैले यो ट्रेड लिएँ, यो ट्रेडमा प्रफिट भयो, तपाईँहरूलाई खालि यो ट्रेडको प्रफिट हेराउने र प्रिभियस ट्रेडहरूको तिनीहरूको अत्तो पत्तो केही पनि हुँदैन है। सो जुन ट्रेडर तपाईँहरूलाई एउटा ट्रेडमा उसले गरेको प्रफिट साथसाथै उसको पास्टको ट्रेडहरूको तपाईँहरूलाई हिस्टोरी हेराउन सक्दैन है, डिटेल हेराउन सक्दैन, अथवा भन्छ होइन मैले यो एकाउन्टमा एउटा ट्रेड लिएँ, अरू ट्रेड त म अर्को एकाउन्टमा लिन्छु, त्यस्तो भन्छ भने त्यो एउटा फेक ट्रेडर हो र त्यस्तो ट्रेडरसँग तपाईँहरूलाई के गर्नु पऱ्यो भन्दा पर चाहिँ बस्नु पऱ्यो है। सिम्पल एउटा एवेरनेसको लागि मैले के गरेको भन्दा भनेको है। सो जुन ट्रेडर जसले तपाईँहरूलाई एउटा पिएनएलको प्रफिटसँगै अरू सबै ट्रेडको स्टोरी पनि तपाईँहरूलाई यसरी सो गर्न सक्छ, त्यो ट्रेडरमाथि के गर्नु पऱ्यो भन्दा तपाईँहरूलाई ट्रस्ट गर्नु पऱ्यो, त्यो ट्रेडरले के भनिरहेछ उसको कुरा सुन्नु पऱ्यो, उसको बाटोमा के गर्नु पऱ्यो भन्दा हिँड्नु पऱ्यो है। सो एक्चुअल रियल ट्रेडरको पिएनएल के हुने भन्दा यसरी नै हुने। अब एउटा ट्रेडरले कति कमाउँछ, एउटा ट्रेडरले कति कमाउँदैन है, अब उसको क्यापिटलमा के गर्ने भन्दा भर पर्ने है। कसैको क्यापिटल धेरै हुन्छ धेरै प्रफिट गर्छ, कसैको क्यापिटल सानो हुन्छ सानो प्रफिट गर्छ। अब म आफै नेपालको सबभन्दा गरिब ट्रेडर त मै होला मलाई लाग्छ, किनभने अब म त बस्ने भनेको इन्डियामा हो है। एउटा कुनै पनि कन्टेन्ट पोस्ट गर्न VPN लगाएर टिकटक खोल्ने बित्तिकै सबै नेपालीहरूले दिनमा 5-6 हजार डलर कमाएर हुन्छन्, 10-10 मिनटमा 1-2 हजार डलर कमाएर हुन्छन् है। त्यस्तो हेर्दा त त्यसपछि आफ्नो पिएनएल हेर्दा त अरे मेरो त कहीँ पनि छैन त त्यस्तो चार्ज एटिनमा दिनमा 5-6 हजार डलरको प्रफिट त्यस्तो कहीँ पनि छैन त है। 5-6वटा इन्ट्री लगातार लिएको छन्, त्यसमै 2-3 हजार डलर हरेक इन्ट्रीमा प्रफिट भइरहेछ, त्यस्तो त मेरो छैन। त्यही भएर है नेपालको सबभन्दा गरिब ट्रेडर मै हो मलाई त्यस्तो लाग्छ कहीँ टिकटक ओपन गर्दा, त्यही भएर त्यति म टिकटक पनि ओपन गर्दिनँ है। सो अब यो कुरो साइडमा राखौँ, बुझ्नेले बुझिसक्यो होला है। सो अब कुरा गरौँ मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीसँग है। अब यो ट्रेड मैले कुन लजिकमा लिएँ, कुन साइकोलोजीमा लिएँ, हामी त्यसको के गरौँ भन्दा कुरा गरौँ। सो यसरी हामीले हेर्दा अहिले यो गोल्डको के हो भन्दा 15 मिनट टाइम फ्रेमको चार्ट हो। 15 मिनट टाइम फ्रेमको चार्टमा सबभन्दा सुरुमा म मार्केटको बायज, अब लन्डन सेसन ओपन हुने बित्तिकै प्राइस माथि जान्छ कि तल जान्छ म कसरी फाइन्ड गर्छु, BTST strategy, जुन स्ट्राटेजी मैले अलरेडी यसको प्लेलिस्ट बनाएको छु र यो BTST स्ट्राटेजीमा मैले तपाईँहरूलाई सिकाएको पनि छु सेसनको बायज के गर्ने भन्दा कसरी फाइन्ड गर्ने है। सो BTST strategy use गर्न हामी 5 मिनट टाइम फ्रेममा जान्छौँ र हामी सेसन इन्डिकेटर के गर्छौँ भन्दा अन गर्छौँ है। अब सेसन इन्डिकेटरमा के हेर्ने हो, यो ब्लू बक्समा मार्केटले कसलाई इन्भाइट गरिरहेछ, हामी यो ब्लू बक्समा हामी यहाँ के हेर्न सक्छौँ, मार्केटले एकछिन।
मार्केटले यो एउटा इम्पोर्टेन्ट यो सपोर्टको मार्केटले के दियो, ब्रेक दियो। यो एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइनको मार्केटले के दियो भन्दा ब्रेक दियो। त्यसपछि फेरि यहाँ रिटेस्ट यसरी लिइरहेछ। भनिसकेपछि ब्लू बक्समा मार्केट मेकर इन्स्टिट्युसन्सहरूले कसलाई इन्भाइट गरेका छन् त? सेलर्स। भनिसकेपछि सबैको स्टप लस के हुन्छ त? जसले यो ब्लू बक्समा सेल गरेको छन् सबैको स्टप लस हुने भनेको के हो? माथि माथि हुने हो। सो एक्चुअल जब लन्डन सेसन नेपालको 11:45 एममा के हुन्छ भन्दा ओपन हुन्छ। अब जसले पनि यो ब्लू बक्समा सेल गरेका छन् सबैको स्टप लस भनेको प्राइस जस्तो के हुन्छ, यो रेजिस्टेन्स माथि हुने। यसलाई मैले के गरिदिएँ भन्दा रेड कलर मैले गरिदिएँ, किनभने डिफ्रेन्ट टेक्निकल फ्याक्टरहरूको ब्रेक मार्केटले दिएको छ। यसरी हेर्ने भए यहाँ एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइन छ है, यसरी हेर्न सक्नुहुन्छ। यहाँदेखि प्राइस माथि उठाएको छ, अर्कोचोटि पनि यहाँदेखि प्राइस के भएछ भन्दा सिधै 90 डिग्रीमा प्राइस कति पिप्स उठाएको छ त? यसरी हेर्दा 350 पिप्स के गरेको छ भन्दा उठाएको छ। यो इम्पोर्टेन्ट के गर्यो भन्दा ट्रेन्ड लाइनको पनि मार्केटले के दियो भन्दा ब्रेकडाउन दियो है। अब सबैहरूले अरूको महँगो महँगो पेड मेन्टरसिप भयो कोर्समा त्यही सिकाएको हुन्छ, कुनै पनि ट्रेन्ड लाइन ब्रेकआउटमा सेल गरिदिए अथवा रिटेस्टमा के गरिदिए भन्दा सेल गरिदिए, प्राइस के हुन्छ भन्दा तल झर्छ। सो हामी यहाँ के हेर्न सक्छौँ, यो इम्पोर्टेन्ट ट्रेन्ड लाइनको पनि मार्केटले के दियो भन्दा ब्रेक मार्केटले दियो। सो त्यसपछि हाम्रो यो के हो इम्पोर्टेन्ट, यो हाम्रो एउटा रेजिस्टेन्स, यो एउटा हाम्रो इम्पोर्टेन्ट के थियो भन्दा रेजिस्टेन्स थियो, जहाँदेखि मार्केट माथि एकदम नै निस्किन ट्राई गरिरहेको छ तर जानै सकेको छैन। सो यो एउटा इम्पोर्टेन्ट रेजिस्टेन्स हो। अब रेजिस्टेन्स ब्रेक भइसक्यो सपोर्टमा कन्भर्ट हुन्छ, त्यसको पनि मार्केटले के दिएछ भन्दा ब्रेकडाउन मार्केटले दिएको छ। त्यसपछि हामी यहाँ यसरी हेर्ने भए यहाँ हाम्रो 33 हाम्रो 80, यो 3380 जुन नम्बर जसको पछाडि 0 हुन्छ त्यो गोल्डको एउटा साइकोलोजिकल के हुने भन्दा नम्बर हुने हो। त्यो नम्बरहरूले गोल्डमा एज अ सपोर्ट एन्ड रेजिस्टेन्सको वेमा के गर्छ भन्दा एक्ट गर्छ। सो त्यो लेभलहरूलाई सबै गोल्ड ट्रेडरहरूले के गर्छन् भन्दा इम्पोर्टेन्स दिन्छन्, किनभने धेरैचोटि के आउन सक्छ, त्यो लेभलहरूदेखि डिमान्ड आउन सक्छ, त्यहाँ धेरै लिक्विडिटी के हुन्छ भन्दा क्रिएट हुन्छ है। त्यही भएर यो लेभल सबै गोल्ड ट्रेडरहरूले यो लेभललाई के दिन्छन् भन्दा इम्पोर्टेन्स दिन्छन्। सो मार्केटले कति धेरै टेक्निकल फ्याक्टरहरूको मार्केटले ब्रेकडाउन मार्केटले गरेको छ। पहिलो कुरो मार्केटले यो हायर हाई ब्रेक गर्यो, त्यसपछि मार्केटले यता के दिएको छ एउटा मार्केट स्ट्रक्चर सिफ्ट यसलाई भन्नु, कतिले यसलाई चेन्ज अफ क्यारेक्टर भन्छन्, कतिले यसलाई प्राइस एक्सनको मार्केट स्ट्रक्चर चेन्ज भयो भनेर भन्छन्, त्यो पनि यता के गरेको छ भन्दा भएको छ है। यहाँ मार्केट स्ट्रक्चरको पनि मार्केटले के दिएको छ भन्दा यसरी price higher high, higher low, higher high, त्यसपछि मार्केटले यहाँ के दिएको छ भन्दा ब्रेकडाउन मार्केटले के गरेको छ भन्दा दिएको छ। डिफ्रेन्ट टेक्निकल फ्याक्टर। अब यहीँ तपाईँहरूले हेर्नुभयो भने डिफ्रेन्ट इन्डिकेटरहरूले पनि सेल सिग्नल दिएको छन् है। सो यहाँ एज ब्लू बक्समा हाम्रो काम के हो, यहाँ ब्लू बक्समा भएभरको सेलर्सहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छ। सबैको स्टप लस हुने भनेको के हो, माथि हो। र गोल्डको बिहेभियर के हो, एक्चुअल जब सेसन ओपन हुन्छ यो लिक्विडिटीलाई के गर्छ भन्दा गोल्डले हन्ट गर्छ है। सो हाम्रो बायस कसरी फाइन्ड गर्ने त, यदि ब्लू बक्समा के छन् इन्स्टिट्युसन्सहरूले अपरेटर्सहरूले सेलर्सलाई इन्भाइट गरेका छन् भने यो रेड बक्स जुन हाम्रो एक्चुअलमा के हो भन्दा सेसन हो, त्यहाँ हामी के गर्छौँ भन्दा बाई गर्छौँ। यदि ब्लू बक्समा के छन् भन्दा बायर छन् भने हामी रेड बक्समा के गर्छौँ भन्दा सेल गर्छौँ। यो मैले मजाले तपाईँहरूलाई बिटिआरसी स्ट्राटेजीको प्लेलिस्टमा मैले तपाईँहरूलाई के गरेको छु भन्दा बुझाएको छु है। सो सेसनको बायस म के गर्छु भन्दा यसरी नै के गर्छु भन्दा फाइन्ड म गर्छु है। सो ओभरअल मैले के हेरेँ, यता जुन पनि सेलर्सहरू जसले पनि यहाँ के गरेका छन् भन्दा सेल गरेको छन् यो ब्रेकडाउनमा, अथवा यहाँ के छ भन्दा यहाँ ग्याप पनि छ, यसरी यहाँ एउटा ग्याप भयो, यहाँ पनि के छ भन्दा अर्को एउटा फेयर भ्यालु ग्यापहरू भइदियो है। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त, यहाँ पनि एउटा के छ भन्दा ब्रेक अवे ग्याप यसरी छ। सो यता हामी डिस्प्लेसमेन्टहरू हामी यहाँ हेर्न सक्छौँ। जुन पनि ट्रेडर जसले पनि यहाँ सेल गरेका छन् स्टप लस हुने भनेको यो के हो, सेफेस्ट स्टप लस जसले पनि प्राइस एक्सन ट्रेडर जसले पनि ब्रेकआउट ब्रेकडाउन एज टेक्निकल फ्याक्टरमा सेल गर्छन्, स्टप लस हुने भनेको प्राइस एक्सन ट्रेडरको सेल गरेका छन् भने रेजिस्टेन्स माथि, बाई गरेका छन् भने सपोर्ट तल। सो यहाँ सेल गरेका छन् भने रेजिस्टेन्स माथि, यो के हुन्छ भन्दा स्टप लस हुन्छ। सो अब सेसन ओपनिङमा मलाई बाई गर्नु छ र यो स्टप लसलाई एम गर्नु छ भन्ने मेरो के हुन्छ भन्दा भ्यू हुने है। सो त्यसपछि म के गर्छु भन्दा यता फेरि म यता आएँ है, यो स्टप लस माथि छ। सो सेसन ओपनिङमा म के गर्छु भन्दा बाई गर्छु भन्ने मेरो के हुन्छ भन्दा भ्यू हुन्छ। यदि तपाईँले क्लियर त भयो होला म कसरी के गर्छु भन्दा सेसनको बायस सेसनको डाइरेक्सन के गर्छु भन्दा फाइन्ड गर्छु। र मैले स्टप लससम्म यो मुभ भनेको के हो, एसएल हन्टिङ मुभ हो नि, यो मुभ भनेको के हो, एसएल हन्टिङ मुभ हो। र म जहिले पनि एउटा स्टप लस हन्टिङ म के गर्छु भन्दा मुभ क्याप्चर गर्छु भन्नाले स्टप लस हन्टिङ मुभ भनेको जस्तो मैले यहाँ इन्ट्री गरेँ ठ्याक्कै एसएल खाएँ नि त, मेरो ट्रेड के हुन्छ भन्दा यहाँ एक्जिट हुन्छ। मेरो त्यस्तो भ्यू हुँदैन कि एसएल खाँदै मार्केट अझै माथि गइदिन्छ भन्ने त्यस्तो मेरो भ्यू हुँदैन, किनभने ट्रेडिङमा प्रोबेबिलिटी के हो मैले त्यसलाई के गरेको छु भन्दा बुझेको छु है। सो मार्केटमा सबभन्दा धेरै के हुन्छ, एसएल हन्टिङ हुन्छ। एसएल खाइसकेपछि मल्टिपल कन्डिसन हुन्छ। हेर्नु, एसएल खाइसकेपछि मार्केट साइडवेज पनि बस्न सक्छ, हल्का माथि गएको हेरेर तल पनि झर्न सक्छ, अथवा एसएल खाएर स्विप हेराएर अझै पनि यसरी माथि जान सक्छ है। सो एसएल खाइसकेपछि त्यो मार्केटको मन हो, मार्केटलाई माथि जानु छ भने मार्केट माथि जान्छ, मार्केटलाई तल झर्नु छ भने तल झर्छ, अथवा साइडवेज बस्नु छ भने मार्केट साइडवेज बस्छ, त्यो मार्केटको मन हो। तर तपाईँहरूले स्टप लस हन्टिङ मुभलाई तपाईँहरूले क्याप्चर गर्न तपाईँहरूले आयो भनिसकेपछि तपाईँहरूले अटोमेटिक मार्केटलाई मास्टर गर्नुहुन्छ है। किनभने मार्केटमा सबभन्दा धेरै हुने कुरा भनेको के हो? स्टप लस हन्टिङ हो। सो कसैले सोध्छ मार्केटमा सबभन्दा धेरै के वर्क गर्छ है, तपाईँलाई भन्न आउनु पर्यो स्टप लस हन्टिङ। मार्केटमा सबभन्दा धेरै हुने भनेको स्टप लस हन्टिङ हो र तपाईँहरूले एसएल हन्टिङलाई नै तपाईँहरूले मास्टर गर्नुभयो भने तपाईँहरूले अटोमेटिक मार्केटलाई मास्टर गर्नुहुन्छ। र धेरैजना ट्रेडरहरूले गोल्ड किन चुज गर्छन् भन्दा स्टप लससम्म पनि तिनीहरूले एम गर्यो भने गोल्डले बिलो 100 पिप्स, 100 पिप्स, 110 पिप्स गोल्डले मजाले दिन्छ। त्यही भएर धेरै ट्रेडरहरू जसले दुवै पनि कम्प्लिटली सिफ्ट भइसकेको छन् है, तिनीहरूले सबैले गोल्ड ट्रेड गर्नुको रिजन भनेको यही हो। लिक्विडिटी टार्गेट गर्यो भने पनि गोल्डले इजिली के दिन्छ भन्दा बिलो 100 पिप्सको मुभ दिन्छ। गोल्डमा मोमेन्टमको केही पनि कमी हुँदैन, गोल्डमा एकदम नै धेरै भोल्युम हुन्छ है। त्यही भएर सबै जुन ट्रेडर दुबई सिफ्ट भइसकेको छ सबैले ट्रेड गर्ने भनेको गोल्ड नै हो। यो तपाईँले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो त्यसपछि मैले यहाँ के हेरेँ भन्दा ल अब सिधै मेरो यता अब सिधै सेसन ओपन हुने बित्तिकै सिधै यसरी बाई गर्दिनँ है, यो चाहिँ क्लियर हुनु पर्यो। जस्तो सेसन ओपन भयो ल 11:45मा अलार्म बज्यो सिधै बाई गरिदिने भन्ने त्यस्तो होइन। मैले यहाँ बाई डबल बटम, यो हाम्रो के हो डबल बटमको लेभल हो। यसरी यो हाम्रो के हो भन्दा यो डबल बटमको लेभल हो है। त्यसपछि बिटिएसटी स्ट्राटेजी नै युज गरेर यो एउटा डबल बटमको लेभल हो। त्यसपछि यो डबल बटमको लेभलमा आएर प्राइसले एउटा राम्रो 1 मिनट टाइम फ्रेममा हामीलाई इन्ट्री कन्फ्लुएन्स दियो। त्यसपछि के गरेको भन्दा इन्ट्री गरेको है। अब जुन पनि स्टुडेन्ट हाम्रो स्टुडेन्टहरूले के गरेका छन् भन्दा यता इन्ट्री गरेको छन्। अब कुन कन्फर्मेसनमा इन्ट्री गर्ने, कति बेला इन्ट्री गर्ने, बिटिएसटीको नेरेटिभहरू त्यो सबै हाम्रो के हुन्छ भन्दा मेन्टरसिपमा हुन्छ है। सो जुन पनि ट्रेडरलाई जसलाई मार्केट साइकोलोजी ट्रेडर बन्नु मन छ मेरो मेन्टरसिप जोइन गर्दा हुन्छ, अथवा जसलाई प्लेलिस्टदेखि नै सिक्नु मन छ उनीहरू आफै प्लेलिस्टदेखि सिकेर कहाँ कहाँ स्टप लस गइरहेछ तिनीहरू सबै जर्नल बनाउँदै उनीहरू त्यसरी पनि लर्न गर्न सकिन्छ है। सो तपाईँहरूको आफ्नै मन हो कि त प्लेलिस्टको भिडियोजहरू हेर्नु, बिटिएसटी स्ट्राटेजी युज गर्नु हो, सुरु सुरुमा स्टप लस जान्छ जर्नल बनाउनु, आफै तपाईँहरूले त्यो स्ट्राटेजीको इन्ट्री एक्जिट कन्फर्मेसनलाई मास्टर गर्नुहुन्छ। अथवा अर्को उपाय के हो भन्दा मेन्टरसिप लिनु, एकदम नै नेपालको चिपेस्ट मेन्टरसिप हो। त्यहाँ हामी क्लियरली भनिदिन्छौँ यो कन्फर्मेसनमा इन्ट्री गर, यति बेला ट्रेड इग्नोर गर, यो हाम्रो नेरेटिभ हो। सो त्यति बेला तपाईँ सजिलो हुन्छ, सानै समयमा तपाईँहरूले त्यो स्ट्राटेजीलाई मास्टर गर्नुहुन्छ है। सो यो डबल बटममा मैले के गरेको भन्दा बाई गरेको। र अर्को मैले के हेरेँ भन्दा 15 मिनट टाइम फ्रेममा हामी यहाँ के हेर्न सक्छौँ त, यसरी मार्केटले यो के दियो, मार्केटले यहाँ एकदम नै टेक्निकल फ्याक्टरहरूको यहाँ ब्रेक दियो। सो यो ब्रेकडाउनमा भएभरको के गर्छन् भन्दा सेलर्सहरू इन्ट्री गर्छन्। सो यो सबै सेलर्सहरूको स्टप लस कहाँ हुन्छ त, यो यसरी माथि सबैले सोध्छन् है। सो यो सबै सेलर्सहरूको स्टप लस के हुन्छ, यो माथि हुन्छ सोच्ने। सो यो स्टप लसलाई हेरेर सबै ट्र्याप ट्रेडिङ गर्नेहरू यता के गर्छन् भन्दा जब यो 15 मिनटको एउटा क्यान्डल यो एउटा रेजिस्टेन्स माथि क्लोजिङ दियो, सबै ट्र्याप ट्रेडिङ गर्नेहरू यहाँ के गर्छन् भन्दा बाई यसरी गर्छन्। ल 1:2 के गर्छन् भन्दा यसरी एम गर्ने, किनभने सबै जुन ट्रेडर जोसँग एक्सपिरियन्स छ 1:2 भन्दा तल जाँदैन। सो मार्केटले यहाँ यति धेरै टेक्निकल कुरोहरूको यहाँ ब्रेकडाउन दिएको छ भनिसकेपछि यो त एउटा सेलर्स ट्र्यापको सेटअप हो नि त, जसले पनि ट्र्याप ट्रेडिङ गर्छन् उनीहरूको लागि। सो यो सबै सेलर्सहरूको स्टप लस हो, माथि माथि हुन्छ, स्टप लस खाँदै मार्केट माथि जान्छ भन्ने भ्यूमा सबै ट्र्याप ट्रेडिङ गर्नेहरू लिक्विडिटी हेरेर डाइरेक्सन फाइन्ड गर्नेहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन् है। यहाँ के गर्छन्, बाई गर्छन्। अब उनीहरूको स्टप लस हुने भनेको के हो, यो स्विङ लो हो। त्यसपछि मेरो त्यो पनि भ्यू त्यही हो, जुन पनि ट्र्याप ट्रेडिङ गर्नेहरू यता लिक्विडिटी हेरेर ट्रेड लिनेहरू जुन पनि यहाँ बाई गर्छ उनीहरूको स्टप लस पनि मार्केटले खान्छ। र यो हामी एउटा डबल बटम नेरेटिभमा हामी के गर्न सक्छौँ भन्दा बाई गर्न सक्छौँ। यो मेरो के थियो भन्दा भ्यू थियो, त्यो भ्यूमा मैले के गरेको भन्दा सिम्पल बाई गरेको हो। किनभने एकचोटि जुन पनि ट्रेडर जसले पनि लिक्विडिटी हेरेर बाई गरेको छ उनीहरूलाई निकालिसकेपछि इमिडिएटली लङ प्राइस जस्तो कुनै पनि एक्सपिरियन्स ट्रेडरले हान्दैन। एउटा एक्सपिरियन्स ट्रेडरको स्टप लस हिट भएको छ सिधै 2 मिनटपछि उसले लङ कहिले पनि हान्दैन है, किनभने त्यो एउटा रिभेन्ज ट्रेडिङमा चाहिँ पर्छ है। सो एकचोटि प्राइसले यो के दियो, रेजिस्टेन्स ब्रेक दियो, फेक आउट भएर तल झऱ्यो भनिसकेपछि अर्कोचोटि पनि धेरै ट्रेडरको हो अब यो ब्रेक भयो म इन्ट्री गर्दिनँ, फेरि फेक आउट दिएर तल झर्न सक्छ भन्ने भ्यू हुन्छ। त्यो भ्यूमा धेरैजना ट्रेडरहरूले यो मुभमा पार्टिसिपेट गर्दैनन् र हामीलाई ट्रेड त्यस्तो बेलै लिनुपर्छ जहाँ धेरैजना ट्रेडरहरू डराओस् ट्रेड लिने है। जस्तो के भएको छ त भन्दा जसले पनि एज यो मैले यसलाई के गरिदिएँ, एक्सटेन्ड मैले यसरी गरिदिएँ भने अब जुन पनि ट्रेडर जसले पनि यहाँ बटमदेखि जसले पनि बाई गराएर फर्केर प्राइस आइदियो झरिदियो, फेरि यहाँ तिनीहरू पनि डराउँछन् क्या इन्ट्री गर्ने, किनभने फेरि बाई गरिदियो फेरि यसरी आउला कि भन्ने, फेरि फेक आउट दिएर तल झर्ला कि भन्ने डर हुन्छ क्या ट्रेडरहरूमा। त्यही भएर इन्ट्री जहिले पनि त्यस्तो ठाउँमा लिने हो जहाँ मेजोरिटी अफ ट्रेडरहरू ट्रेड लिन डराओस् र ट्रेड एक्जिट त्यति बेला गर्ने हो जहाँ भयभरको ट्रेडरहरू ट्रेड लिन इन्ट्रेस्टेड होस्। जस्तो मैले यहाँ के भने भन्दा यो हाम्रो ब्लू बक्समा जसले पनि यहीँदेखि सेल गरेर स्टप लस यहाँ हुन्छ। सो धेरैजना ट्रेडरहरूले यता फेरि लङ गरिदिन्छन् हो, यो स्टप लस खाँदै मार्केट माथि जान्छ हो, यो माथि एउटा क्यान्डलले क्लोजिङ दियोस् है, जस्तो यो क्यान्डल क्लोजिङ दिएको छ ल स्टप लस खाँदै मार्केट माथि जान्छ, ब्रेकअप स्ट्रक्चर दिन्छ भन्ने त्यस्तो ट्रेडरहरूको भ्यू हुन्छ। तर तपाईँले त्यो बुझ्नु पर्यो, ट्रेड त्यस्तो ठाउँमा लिने हो जहाँ मेजोरिटी अफ ट्रेडरहरू डराओस् ट्रेड लिन, तर ट्रेड एक्जिट त्यस्तो ठाउँमा गर्ने हो जहाँ मेजोरिटी अफ ट्रेडरहरू ट्रेड लिन इन्ट्रेस्टेड होस्। यो दुईवटा भनाइमा तपाईँहरूलाई के गर्नु पऱ्यो भन्दा हिँड्नु पऱ्यो है।